ग्यास्ट्रिक समस्या अब आम नेपालीहरूको समस्या भनेको ग्यास्ट्रिकको समस्या भनेर भनिन्छ। ग्यास्ट्रिकलाई एउटा राष्ट्रिय रोग पनि भनेर भनिन्छ। धेरै किसिमका ग्यास्ट्रिकका औषधिहरू मार्केटमा छन्, जस्तो पेन्टोप्राजोल, ओमिप्राजोल, रेबिप्राजोल, त्यस्तै गरी इसोमेप्राजोल। अहिले नेपालको औषधि व्यवस्था विभाग, कुनै पनि औषधि दर्ता हुनको लागि औषधि व्यवस्था विभागले एप्रुभल गर्नुपर्ने हुन्छ र औषधि व्यवस्था विभागमा औषधि एप्रुभलको लागि एउटा बडी रहेको हुन्छ। त्यो बडीले एउटा काम के गरेको छ भन्दा एउटा नयाँ मोलिक्युल नेपालमा रजिस्टर गरेको छ र नयाँ मोलिक्युल नेपालमा रजिस्टर भइसकेपछि छिट्टै नेपाली मार्केटमा अब यो बिक्री वितरणको लागि आउनेछ। त्यो औषधि रहेको छ लेटेस्ट एउटा यो ग्यास्ट्रिकको औषधि रहेको छ।
प्राजान भोनोप्राजान।
यही लेटेस्ट ग्यास्ट्रिकको औषधि भोलि हजुरलाई डाक्टरहरूले लेख्नुहुन्छ विभिन्न खालका ब्रान्डहरूमा। त्यसले गर्दाखेरि ती औषधिहरूको बारेमा आजै मैले हजुरहरूलाई जानकारी दिएँ भने भोलि हजुरहरूले खाँदै गर्दाखेरि सर्च गर्नुभयो भने यसको बारेमा जानकारी पाउनुहुन्छ भनेर भिडियो बनाएको छु। मि सजन देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा फार्मेसीमा 20औं वर्षदेखि यही औषधि दिने कार्यमा कार्यरत छु।
प्राजान भोनोप्राजान।
भनेको के हो भन्दाखेरि यो एउटा लेटेस्ट एउटा चाहिँ ग्यास्ट्रिकको औषधि हो, जसले गर्दाखेरि ग्यास्ट्रिक पनि रिड्युस गर्छ र विभिन्न खालका समस्याहरूमा यसलाई दिइन्छ। तर पनि यसले कसरी काम गर्छ भन्दाखेरि हाम्रो शरीरमा पोटासियम बाइन्डिङको जुन काम छ प्रोटोन पम्प इन्हिबिटरमा, यसलाई चाहिँ बाइन्ड गरेर यसले हामीलाई ग्यास्ट्रिक हुनबाट बचाउने गर्छ। यसले भन्ने गरिन्छ। यसलाई पोटासियम कम्पिटेटिभ एसिड ब्लकर पनि भन्ने गरिन्छ। डाइरेक्ट एसिडलाई पनि कम गर्ने गर्छ। र अब यो के केमा भोलि प्रिस्क्राइब हुनसक्छ भन्दाखेरि अब धन त ग्यास्ट्रिकै भइहाल्यो, पेट फुल्लिने, पेट ढुस्साउने, अरू औषधिहरूले भेटेन, ग्यास्ट्रिक हो, अरू अल्सरहरू छैन तर अरू औषधिले भेटेन भने डक्टरहरूद्वारा यो चलाउनुहुन्छ। अब यो पेप्टिक अल्सर भनिन्छ, अमाशयको अल्सर, अमाशयमा खाला जाने, त्यहाँको लाइनिङहरूमा चाहिँ समस्या आउने, त्यहाँको लाइनिङहरूमा चाहिँ रातोपना आउने, यस्तो खालको समस्या अथवा चाहिँ भनौँ न अरू विविध समस्याहरूले गर्दाखेरि त्यहाँ घाउ भएको छ भने त्यो स्टोमकको घाउलाई रिड्युस गर्नुको लागि, कम गर्नुको लागि चलाइन्छ। एच पाइलोरिक भन्ने रोग छ। एच पाइलोरिक भन्ने रोगले जुन ग्यास्ट्रिक हजुरहरूलाई बनाइरहेको हुन्छ, पेट फुलिने, कहिले डायरिया हुने, कहिले चाहिँ दिशा ठिक हुने, कहिले कन्स्टिपेसन हुने, अब जुन समस्या यसले बनाइरहेको हुन्छ यसलाई ठिक पार्नुको लागि दिइन्छ। त्यस्तै गरी GERD भनेर भनिन्छ, रिफ्लक्स एक्सन जुन रहेको छ, हजुर हामीले मुटु डढेको अथवा मुटु पोल्ने भनेर भनिन्छ, जुन हामीले खाएका खानाहरू जुन अमाशयबाट हाम्रो आहार नलीतिर फर्केर आउने यस्ता खालका समस्यालाई हामीले GERD भनेर भनिन्छ। यस्ता खालका समस्यामा पनि डाक्टरहरूद्वारा यसलाई भोलिको दिनमा प्रिस्क्राइब गर्नुहुन्छ। त्यस्तै गरिकन इरोसिभ इसोफेगाइटिस भन्ने रहेको छ। यो पनि एउटा चाहिँ आहार नली खुम्चिने खालको एउटा समस्या रहेको छ। यी आहार नली खुम्चिने समस्यामा पनि डाक्टरहरूद्वारा भोलिको दिनमा यो औषधि चलाउनुहुन्छ। अब इन्डियामा विभिन्न खालका कम्पनीद्वारा यो औषधिहरू निकालिरहेको छ, जस्तो कि लुपिनले लुपिभोन भनेर निकालेको छ, नोभो 20 भनेर निकालेको छ, नोभोकाप 20 भनेर निकालेको छ, क्याबी 20 भनेर निकालेको छ। तर अब नेपालको हेरौँ अब कुन कम्पनीले रजिस्टर गरेर ल्याउनुहुन्छ, त्यसपछि नेपाली ब्रान्ड पनि हजुरले पाउनुहुन्छ। एक दुईवटा इन्डियन ब्रान्डहरू पनि हजुरहरूलाई मार्केटमा एभाइलेबल हुनसक्छ। अब यी बाहेक अरू पनि डक्टरले आफ्नो स्वविवेकले अब जस्तो कि एन्टिबायोटिकहरूले गर्दाखेरि कहिलेकाहीँ हजुरहरूलाई एन्टिबायोटिकहरू अथवा पेनकिलरहरू खाँदाखेरि ग्यास्ट्रिक भयो, अरू चाहिँ प्रोटोन पम्प इन्हिबिटरहरू अथवा अरू ग्यास्ट्रिकका औषधिहरू ओमिप्राजोल, पेन्टोप्राजोल, रेबिप्राजोलले भेट्नु भएन भने ती जति पनि एन्टिबायोटिकहरू छन् अथवा चाहिँ पेनकिलरहरू छन्, ती पेनकिलरहरूबाट हुने जुन साइड इफेक्टहरू छ, ग्यास्ट्रिक अल्सर बनाउने चान्सहरू कम छ, यसको लागि पनि डक्टरहरूद्वारा हजुरलाई प्रिस्क्राइब गर्न सक्नुहुन्छ। ती बाहेक अरू पनि यसलाई चलाउन सक्ने विधिहरू हुनसक्छ भोलिको दिनमा, तर मोस्टली मोटामोटी हजुरहरूलाई जान्नै पर्ने कुराहरू यति छ। अब यसको ड्युरेसन कति हो, कति समयसम्म खाने र कसरी खाने, यो अलिकति अरूभन्दा पृथक यो औषधि छ। अरू औषधिहरू खाली पेटै खानुपर्छ भनेर भनिन्छ, यसलाई चाहिँ खाली पेट अथवा खाना खाएपछि दुवै अवसरमा यसले काम गर्ने गर्छ। खाली पेट खाइने काम गर्ने गर्छ, खाना खाएर खाइने काम गर्ने गर्छ। यो 24 घन्टामा एकचोटि खाइने गरिन्छ, जम्मा एउटा मात्रै गोली खायो भने यो इनफ हुन्छ भनेर भनिन्छ। र अब यो कति समयसम्म खाने भन्दाखेरि अब यो डक्टरले परिस्थिति अनुसार चलाउने कुरा हो, त्यही पनि मिनिमम 5 दिनदेखि 15 दिन यसको डोज हुन्छ। जस्तो कि एच पाइलोरिकहरूमा खाइरहनु भएको छ अथवा अरू अल्सरहरूमा चाहिँ ट्रिपल थेरापीमा हजुरहरूले खाइरहनु भएको छ भने यसलाई चाहिँ अब जस्तो क्यालिथ्रोमाइसिन, एमोक्सिलिन लगायतका औषधिहरूसँग खाइरहनु भएको छ भने यसलाई चाहिँ 14 दिनसम्म नि खान पर्ने हुनसक्छ। र अब यो औषधि खाइसकेपछि यसका साइड इफेक्टहरू के के हुन्? सामान्यतया सबै दबाईका साइड इफेक्टहरू हुन सक्छन्, जस्तो कि यो भेनोप्राजानका पनि हजुरहरूलाई साइड इफेक्टहरू हुनसक्छ, एलर्जीहरू हुने, कहिलेकाहीँ ग्यास्ट्रिकका औषधिहरू खाइसकेपछि अरू ग्यास बन्ने, पेट फुल्ने भएकोलाई नि कहिलेकाहीँ कन्स्टिपेसन हुने, कहिलेकाहीँ डायरिया हुने, यस्ता खालका समस्याहरू हुनसक्छ नि, सामान्य हुन्। तर लामो समयसम्म युज गर्नुभयो, यदि लामो समयसम्म हजुरहरूले यसको सेवन गर्नुभयो भने यसले शरीरमा चाहिँ तपाईँको म्याग्नेसियमको लेभल चाहिँ कम गर्न सक्छ, जसले गर्दाखेरि हजुरको हातखुट्टाहरू अलिकति चोट लाग्यो भने भाँचिने हुनसक्छ। भिटामिन B12 को पनि कमी ल्याउन सक्छ। लामो समयसम्म खानुभयो भने किडनीमा समस्या पार्न सक्छ, मुटुमा समस्या पार्न सक्छ। लामो समयसम्म हजुरले आफ्नो डाक्टरको सल्लाह बिना नखानु होला। नेपाली मार्केटमा आउन लागेको भेनोप्राजान भन्ने औषधिको बारेमा एउटा सानो भिडियो बनाएँ। कुनै पनि औषधि आफ्नो डाक्टरको सल्लाहमा खानुहोला, विदाउट डक्टर प्रिस्क्रिप्सन कुनै पनि औषधिहरू नखानुहोला। यो औषधिको बारेमा एउटा भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो युट्युब च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहोला। छिटै हरेक नेपालका फार्मेसीहरूमा र हजुरको भनौँ न पेटमा डाक्टरद्वारा प्रिस्क्राइब भएर यो औषधि आउनेछ। औषधि एकदम सावधानी साथ खानुहोला, जतापाए हत्तहुत्त यत्तिकै औषधिहरू नखानुहोला र सिम्पल औषधिले हजुरको ग्यास्ट्रिक ठिक हुन्छ भने सकभर सिम्पल औषधि नै सेवन गर्नुहोला, हाई क्वालिटीको डाक्टरको प्रिस्क्रिप्सनमा मात्रै खानुहोला भन्दै आजलाई बिदा हुन्छु। अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा भेट्ने बाचा गर्दै।